नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष मुलुक यो जिम्मा लिई बोक्छको शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय गुरु मुकुन्द शर्मा चालिसेज्यूले। यो शार्दुल विक्रीडित छन्दमा छ। कवितालाई म यसरी सुरु गर्छु। हामीले छुन पर्छ चन्द्र कि लियौँ उद्देश्य यस्तो गरी, भावी सन्ततिका निमित्त ढुकुटी राख्यौँ कि जस्तो गरी। सोही माफिक छैन आसन यहाँ झल्काउने गौरव, छैनन् फुल जहाँ त्यहाँ मगमगी चल्ला कहाँ सौरभ। पैसा मात्र कमाउने कथितको उचाइ नै के छ र, बोलेका पदमा र अर्थ बीचमा सच्चाइ नै के छ र। नेता सांसद कूटनैतिक बडान न्यायी र विद्वान धरी, जम्मैमा किन आज देख्छु यसरी आदर्श हारे सरी। कोही आज भुँडी फुलाउँछ कुनै सिन्को नभाँचे पनि, कोही भोक पियासमा श्रम गरी मर्दैछ बाँचे पनि। यस्तो तात्विक भिन्नता किन भयो नारा लगाई उही, गर्छिन् आज सवाल शैल शिरका धारा बगाई मही। साँचो सुन्दरता छ यो मुलुकको सद्भावमा प्यारमा, शिक्षामा सहयोगमा सकलको सुस्वास्थ्य सम्भारमा। पाइयो कमनीयता प्रकृतिको हामी गएनौँ उभो, निष्ठाबाट गिरेर गौरव लिने सत्ता हुँदा दुःख भो। खानी छन् सुनका यता अनि उता पानी छ खोलाभरि, कुद्छन् किन्तु जवान बाहिर कथा बोकेर झोलाभरि। हामी केवल शब्द कञ्चन भनी गाएर खुल्ने यता, दुखीले दुखीले गहका अनन्तरहमा छाया बटुल्ने उता। हामी केवल मूक दर्शक बन्यौँ आफै सुदामा हुँदा, के पल्ला घरले सिहार्छ बहमा बल्झेर आमा रुँदा। यस्तो मार्मिक तथ्यमा अबुझले वक्तव्य उल्टो दिने, नेपाली इतिहासभित्र उसले ताली अझै पाउने। देउताले जब अङ्ग इन्द्रिय दिए चालेर खाउन् भनी, आफ्नो अध्यवसायमा निपुणता पाई रमाउन् भनी। यस्ता पामरबाट सिर्जित कथा धक्का दिई रोक्छ को, एउटा प्रश्न खडा भयो मुलुक यो जिम्मा लिई बोक्छ को। एउटा प्रश्न खडा भयो मुलुक यो जिम्मा लिई बोक्छ को, जिम्मा लिई बोक्छ को। धन्यवाद।